नमस्कार। हजुरको यो पाइताला पोल्ने, दुख्ने, झमझमाउने समस्या छ भने म हजुरहरूलाई व्यायाम सिकाउँछु, हजुरहरूले घरमा गर्न सक्नुहुन्छ। मानव हजुरको दाहिने पाइताला पोल्ने, दुख्ने, झमझमाउने समस्या छ भने यस्तो सानो तकियामा दुखेको या पोलेको पाइताला राख्नुहोला र माथि तल दाहिने घुमाउने, देब्रे घुमाउने चाहिँ गर्नुहोस्। दोस्रोमा चाहिँ यस्तो स्ट्र्याप या रुमाल लिनुहोस् र यसरी दुखेको या पोलेको पाइताला चाहिँ आफूतिर तान्नुहोस्। 10 सेकेन्ड होल्ड गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। तेस्रोमा यस्तो गोलो खाली सिसी, स्प्राइटको बोतल या पर्दाको चाहिँ यस्तो गोलो राखेर हजुरहरूले हल्का दुखेको या पोलेको पाइताला यसरी चाहिँ गर्न सक्नुहुन्छ। चौथोमा चाहिँ हजुरहरूले यस्तो रुमाल लिनुहोस् र दुखेको या पोलेको पाइतालाको औँलाहरूले यसरी चाहिँ तानेर चाहिँ 10 देखि 15 चोटि चाहिँ यसरी चाहिँ औँलाहरूको व्यायाम गर्न सक्नुहुन्छ। र अर्को व्यायाम चाहिँ हजुरले यस्तो सानो हजुरको भर्याङ जस्तो या सानो स्टुल जस्तो चाहिँ यसरी भित्तानिर राखेर यसरी उभिनु होला र उभिसक्नु भइसकेपछि देब्रे घुँडा खुम्च्याउनुहोस् र दाहिने कुर्कुच्चा तलतिर लानुहोस्। 10 सेकेन्ड होल्ड गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। कुर्कुच्चा माथि, पाइताला माथि लानुहोस्। 10 सेकेन्ड। 1 2 3 4 5 6 7 8 9 10। र दुईटै राखेर पनि गर्न सक्नुहुन्छ। दुईटै कुर्कुच्चा तल 10 सेकेन्ड तल लानुहोला। 1 2 3 4 5 6 7 8 9 10 र दुईटै कुर्कुच्चा माथि लानुहोला। 10 सेकेन्ड है। 1 2 3 4 5 6 7 8 9 10। यो दुखाइ चाहिँ कुर्कुच्चा दुखाइको समस्यालाई पनि यही व्यायाम गर्न सक्नुहुन्छ। पाइताला पोल्ने, दुख्ने, झमझमाउने समस्याको लागि निकै फाइदा हुन्छ। भिडियो मन परेमा सधैँ लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस्। धन्यवाद।